जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू समक्ष आज आषाढ कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरूले जस्तो पुस्तकमा छ जस्ताको तस्तै आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको पूरा व्रतकथा महात्म्यलाई श्रवण गर्नुहोला। हजुरहरूले धेरैभन्दा धेरै आफूले श्रवण गरेर पुण्य आर्जन गर्न सक्नुहुनेछ भनिएको छ। अरू केही पनि गर्न सकिएन भने पनि व्रतकथा महात्म्यलाई मात्र पनि शुद्ध भाव लिएर पूरा पूरा श्रवण गरिन्छ भने 88,000 सद्गुरु ब्राह्मणहरूलाई भोजन गराएको पुण्यफल घरमै बसेर प्राप्त गर्न सकिन्छ। त्यति मात्रै होइन, सारा सारा पाप राशिहरू नाश गर्नका लागि पनि व्रतकथा महात्म्य र व्रत बसेको पूर्ण फल प्राप्तिका लागि पनि व्रतकथा महात्म्य श्रवणको अत्यन्त ठुलो महत्त्व रहेको छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हजुरहरू पूरा कथा श्रवण गरेर आफ्नो जीवनलाई पुण्यमय बनाउनुहोला। हजुरहरूले सक्नुहुन्छ, दोहोऱ्याउने प्रयास गर्नुहोला ध्यानलाई, भएन भने पनि आफूले श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आषाढ कृष्ण योगिनी एकादशीको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला भएर बसिराख्नु भएको थियो। सत्सङ्ग यज्ञ गर्दै उहाँहरू बसिराख्नु भएको थियो। सत्सङ्ग गर्नका लागि उत्सुक नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूका सामुन्नेमा उनै सुतजी घुम्दै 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 आइपुग्नुभयो। अनि सुतजीलाई अल्गो आसनमा राखेर शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो, हे प्रभु, विभिन्न व्रत चाडपर्वहरूका बारेमा हजुरले कथा श्रवण गराउँदै आइराख्नु भएको छ। अब एकादशीको महत्त्व र महात्म्य के कस्तो रहेको छ, ती महत्त्व र महात्म्यका बारेमा पनि हामी बुझ्न चाहन्छौँ। त्यसमा पनि आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको महत्त्व कस्तो रहेको छ, महात्म्य कस्तो रहेको छ, आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको पूरा व्रतकथा महात्म्य सुन्ने इच्छा भइराखेको छ। हजुरले श्रवण गराई भक्सियोस् भनेर यस्ता प्रकारले नैमिषारण्यवासीले शौनकादि 88,000 ऋषिहरूले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, जुन प्रश्न तपाईहरूले सोध्नु भएको थियो यही प्रश्न उहिले पाँच पाण्डवहरू मध्ये सबैभन्दा जेठा युधिष्ठिरजीले मधुसूदन उनै भगवान श्री कृष्णसँग सोध्नु भएको थियो प्रश्न। र योगिनी एकादशीको महत्व र महात्म्यका बारेमा के कस्तो महिमा रहेको छ, के कस्तो कथा, कस्तो महत्व योगिनी एकादशीको रहेको छ भनेर युधिष्ठिरजीले भगवान श्री कृष्णसँग सोध्नु भएको र भगवान श्री कृष्ण र युधिष्ठिर बीचको जो संवादका रूपमा रहेको योगिनी एकादशीको महत्व र महात्म्य रहेको छ, म जस्ताको तस्तै श्रवण गराउँदछु, ध्यानपूर्वक श्रद्धापूर्वक श्रवण गर्नुहोला भनेर सुतजीले नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यवासीलाई यसरी भन्नुभयो। युधिष्ठिरजीले के भनेर प्रश्न गर्नुभएको थियो सुन्नुहोस् भनेर यहाँ भन्नुहुन्छ। उहिले युधिष्ठिरजीले प्रश्न गर्नुभयो, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे प्रभो, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला नामको एकादशीको महात्म्यता मैले सुने, मैले बुझे पनि के कस्तो कर्म गर्नुपर्ने रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा सबै मैले बुझिसकेँ। अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभो, र यो एकादशीको महत्व के हो? हे मधुसूदन, मधु नामको राक्षसलाई मार्नेवाला हे प्रभो, हे श्रीकृष्ण, कृपया मेरा सामु त्यसका बारेमा बताइदिनुहोस् न, म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले युधिष्ठिरजीले प्रश्न गर्नु भएपछि अगाडि भगवान श्रीकृष्णले यो प्रश्न सुनेर अत्यन्त खुसी हुँदै भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णव मग्नानां पाररूपा सनातनी। भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत म तपाईको सामुन्नेमा कहँदैछु भन्दैछु, लौ सुन्नुहोस्। सारा पापलाई नाश गर्ने सर्वपाप क्षयकरम, यस लोकमा सुख भोग र मृत्यु पछाडि मुक्ति मोक्ष गति दिने भुक्ति मुक्ति प्रदायकम योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। आषाढ स्यासिते पक्षे योगिनी नाम नामतः। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्ने योगिनी एकादशी र संसाररूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी हो। संसारार्णव मग्नानां पाररूपा सनातनी। र एकादशी व्रत अत्यन्त सनातन व्रत हो, जसलाई स्वीकार गर्नाले मात्र पनि व्यक्तिहरूको जीवन धन्य हुन्छ। जगत्रय सारभूत योगी योग नीति नराधिप कथयामि कथां तस्याः पौराणीं पापहारिणीं अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासीत् पुष्पवटुको हेममालीति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः स तस्यां स्नेहसंयुक्तः कामपाशवसंगतः मानसात् पुष्पनिचया मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः कुबेरो देव सदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते नराधिप। यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ भनेर यस्ता प्रकारले यहाँ श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनीको एउटा कथा रहेको छ, योगिनी एकादशीको कथा छ, त्यो म सुनाउँदैछु। उहिले अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः, कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त हुनुहुन्थ्यो। तिनको फूल ल्याउने माली हेमामाली नामको थियो, भनेको कुबेरले पूजा गर्थे भगवान भोलेनाथको, त जहिले पनि फूल ल्याइदिने एउटा माली थियो जसको नाम थियो हेममाली। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथ्यो, अत्यन्त प्रेम गर्दथ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कसलाई देखेपछि? आफ्नी पत्नीलाई देखेपछि ऊ अत्यन्त कामासक्त हुन्थ्यो, कामले पीडित हुन्थ्यो। यस्तै प्रकारले कुनै दिन मानस सरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा ऊ बस्दो भयो। उसले कुबेरका लागि फूल टिपेर मानस सरोवरबाट त ल्यायो, तर घरमा आएर ऊ घरमै फूल राखेर घरमै बस्दो भयो। पत्नीको प्रेमले गर्दा उसलाई यस्तो भयो। पत्नीको प्रेममा टाँसिएर उसले फूल लानै बिर्सियो। कहाँ? कुबेर कहाँ फूल लान बिर्सियो। प्रेमले उसले कामासक्त भएर पत्नीसँगै बस्न लाग्यो। फूल पुर्याउन कुबेरको दरबारमा ऊ गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ भगवान शिवजीको पूजा गर्न जान्थे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फूल उसले देखेनन्। कुबेर गए पूजा गर्नका लागि, तर फूल देखेनन्। अब हुन्छ के त? हेममाली स्वभवने रमते हि तया सह यक्षराट प्रत्युवाचाथ कालातिक्रमकोपितः कस्मान्नायति भो यक्षा हेममाली दुरात्मवान निश्चयः क्रियतामस्य प्रत्युवाच पुनः पुनः यक्षाउचुः। त्यो समयमा हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथमा रहेको थियो नि त, ऊ गएन नि फुल लिएर, त काम क्रीडा गरिरहेको थियो। कहाँ? घरमै बस्यो हेममाली र ऊ त्यतिकै काम क्रीडामा मस्त भयो। अनि बेलामा फुल नआइपुगेकोले अत्यन्त क्रोधित भए। को त भन्दा यक्षका राजा कुबेर गएर यसो पूजा गर्ने ठाउँमा हेर्दा फुल छैन पूजा गर्ने। त्यो समयमा कुबेरले अरू यक्षहरूलाई बोलाए र भन्न लागे त्यो समयमा, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, के भयो, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। त्यस पछाडि यक्षहरूले यसो विचार गरे, यक्षहरूले थाहा पाए र यक्षहरूले भन्न लागे, वनिता कामुको गेहे रमते स्वेच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। अब त्यो समयमा यक्षहरूले भने सबै कुराहरू बुझे, हेममालीको सबै चरित्रहरूलाई बुझे र बुझेर आएर भन्न लागे, हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो हेममाली त नि आफ्नो घरमा मजासित काम क्रीडा गरेर बसिराखेको छ, तपाईँका लागि भनेर फुल चाहिँ टिपेर लिएर आयो, तर घरमै ल्याएर राखेको छ। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए र क्रोधित भएर भन्न लागे, जाओ ए यक्ष हो, तिमीहरू जाओ त, त्यो फुल ल्याउने गरेको त्यो फुले छ नि त्यो हेममाली, त्यो हेममालीलाई झट्टै बोलाएर यहाँ ल्याएर आओ, हेममालीलाई बोलाएर आओ, जाओ। कुबेरले यस्ता प्रकारले यक्षहरूलाई अराए। त्यो हेममालीलाई बोलाएर ल्याउनका लागि अराइसकेपछि यक्षहरू पनि हतार हतार हस्याङ फस्याङ गर्दै गए। कहाँ? हेममालीको घरमा। गएर बाहिरबाट ढोका ढकढक्याए। हेममाली बाहिर आए अनि हेममालीलाई सबै कुरा बताए। हे हेममाली, कुबेरले पूजा गर्न जाँदा मन्दिरमा फुल देखेनन्, तिमीलाई बोलाउन पठाएका छन् भन्ने बित्तिकै अब त्यो समयमा हेममाली डरले अत्यन्त कालो भयो, अँध्यारो मुख भएको भयो र त्यस पछाडि त्यो हेममाली हस्याङ फस्याङ गर्दै अरू यक्षहरूका साथमा कुबेर भएका ठाउँमा आइपुग्यो। डरले थुर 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 गर्दै आइपुग्यो हेर्नु, र आएर कुबेरलाई लम्पसार परेर ढोग्यो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले त्यो समयमा भन्न लागे, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम। ए दुष्ट, क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै कुबेरले भन्न लागे त्यो समयमा, ए पापी दुराचारी, तैँले देवताको अपमान गरिस् नि। अतो भव स्वित्रयुक्तो वियुक्तः कान्तया सदा। तैँले भगवान भोलेनाथको अपमान गरिस् होइन त, बेलामा फुल नल्याइदिएर, त्यसकारण त स्वित्र नामको दुबीको रोगले युक्त होस्, त भइहाल, स्वित्र नाम गरेको दुबी रोगले युक्त भइहाल।
र सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब त अर्कै ठाउँमा जा भनेर श्राप दिए। एतुक्ते वचने तेन तस्मात् स्थानात् पपात सः महादुःखाभिभूतस्य कुष्ठपीडित विग्रह न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडित तनुर्निघाते त्यन्त पीडितः शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। अब त्यस पछाडि कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो हेममाली गिर्न लाग्यो, गिर्यो र दुबी कोढले विरूप देह भएको छँदो अत्यन्त दुःखले त्यो रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, अत्यन्त भयानक वनमा पुग्यो ऊ त्यस पछाडि, र त्यहाँ त्यो वनमा न उसले पानी पिउन पायो, न त कुनै खाने कुरा नै उसले प्राप्त गर्यो, न खान नै पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा नै उसलाई निन्द्रा लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भत्त भत्त उसको शरीर पोल्थ्यो, बिचरा यस्तो अवस्थाको भयो। तर भगवान शिवको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हराएको थिएन। भनेको पूर्व जन्ममा म यो थिएँ, यसरी यसरी श्राप परेर मलाई यस्तो भएको थियो भनेर उसले त्यो कुरा चाहिँ बिर्सिएको थिएन। किन? अरू समयमा त उसले भगवान भोलेनाथको पूजाका निमित्तमा कुबेरकै लागि भए पनि फुल त ल्याइदिन्थ्यो नि। हो यही प्रभावले गर्दा उसको जाति स्मरण भइरह्यो। पातकेनाभिभूतोपि कर्म पूर्वमनुस्मरन् भ्राममाणस्ततो गच्छ हिमाद्रिं पर्वतोत्तमं तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं तस्यायुर्विद्यते राजन् ब्रह्मणो दीनसप्तकम् आश्रमं सगतस्तस्य ऋषिर्ब्रह्म सदः समं भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्टिनं तदा परोपकाराणार्थाय समाहूयेदमब्रवीत्। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा त्यो राक्षस स्वरूप भएर अब हेममाली भड्किन लाग्यो। यसरी भड्किँदा भड्किँदै तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा त्यो पुग्यो। हेर्नु है, हिमवत क्षेत्रमा पुग्यो। जो हिमवत क्षेत्रमा पुग्छ नि ऊ कहिले पनि अधोगति पर्दैन। हेर्नु अब भयो यहाँ के त। तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दो भयो। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको रहेको छ। त ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो जाँदो भयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पसारिएर नि लम्पसार परेर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावना आयो र परोपकार गर्ने भावनाले पासैमा भनेको छेउमै बोलाउनु भयो। कसलाई? त्यो हेममाली राक्षसलाई बोलाउनु भयो छेउमा र भन्नुभयो, कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयन धीमता। त कसरी कोढी भइस, तेरो यो शरीरमा किन यस्तो भयो, किन तँ अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको त्यस अब हेममाली जो राक्षस बनेको छ नि, तब उसले त्यो समयमा भन्न लाग्यो, यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्प निचय मानीय प्रत्यं मुने शिव पूजन बेलायां कुबेराय समर्पये एकस्मिन् दिवसे काल लोपस्य विहितो मया। तब हेममालीले भन्छ, हे मुनि, यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। म दिनहुँ मान सरोवर यानि कि मानस सरोवरबाट फुल टिपेर ल्याइदिने गर्थे। कसलाई? कुबेरलाई पूजा गर्नका लागि। त भगवान शिवको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्थे त्यो समयमा। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल पुर्याउन सकिनँ, छिटो त कुरै छोडिदिनुहोस्, ढिलो पनि फुल पुर्याउन सकिनँ।
भगवान भोलेनाथकै सेवा आराधना पूजाबाट कुबेर त्यति धनी भएका हुन्, कुबेरले कुबेर पद प्राप्त गरेका हुन्। आज धन प्राप्तिका लागि जो व्यक्तिहरू चाहन्छन् उनीहरूले कुबेरको सेवा गरेका छन्, भगवान भोलेनाथको सेवा गरेका छन्, भगवान शिवजीको सेवा गरेका छन्। त उनै भगवान भोलेनाथको पूजामा मैले फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर मैले ढिलो गरेँ। त्यसै कारणले क्रोधित भएका कुबेरले त्यो समयमा मलाई भने, तँलाई यो चाहिँ रोग लागोस्, तँलाई यो श्वेत नाम गरेको दुबी निक्लिने यो कोडी नाम गरेको रोग लागोस्, कोड निक्लियोस्, सबै शरीरमा निक्लियोस्, यसरी श्राप दिए। मलाई सराप्नु भयो कुबेरले। अनि म यस्तो सेतो कोडी भएको भएँ, यानि कि कोड निक्लिएको भएँ र म पत्नीसँग पनि वियोगेको छु। यतिखेर म वियोग खेपिराखेको छु पत्नीसँगको पनि। कहिलेको शुभ कर्मले गर्दा अथवा कुनै समयको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीपमा आइपुगेको छु, हजुरको समीपमा आइपुगेको छु। किन? हजुर जस्तो गुरुको दर्शन गर्नका लागि, हजुर जस्तो निष्कपट गुरुलाई प्राप्त गर्नका लागि त सयौं सयौं जन्मदेखिको पुण्य चाहिन्छ, त्यत्तिकै पाइँदैन। आज हजुरको मैले दर्शन गर्न पाएको छु, यो मेरो कुनै न कुनै शुभ कर्मको पुण्यले आज मैले हजुरलाई प्राप्त गरेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनि श्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा बक्सियोस्, मलाई केही न केही शिक्षा दिनुहोस् न, म यतिखेर पापी भएको छु हे प्रभु। यति भनेपछि मार्कण्डेय मुनि भन्नुहुन्छ, त्वया सत्यमिह प्रोक्तम नासत्यं भासितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढ कृष्णपक्षे त्वं योगिनी व्रतमाचर, अस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यसे ध्रुवम्। इति वाक्यं मुनेः श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभुवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृक्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम। मार्कण्डेयले त्यो समयमा भन्नुभयो, हे बाबु सुन, अब तैँले यहाँ साँचो साँचो भनिस्, मलाई ढाँटिनस् नि, हो यसैबाट म प्रसन्न भएँ, किनकि एक कुरो पनि झुटो भनिनस्। यदि झुटो बोलेको भए मेरो तिमीमाथि दया हुँदैन थियो, तर सत्य बोल्यौ यसकारण। त्यही भएर गुरुका अगाडि गएर कहिले झुट बोल्नु हुँदैन अरे नि, सत्य सत्य बोलियो भने गुरु पनि प्रसन्न भन्नुहुन्छ अरे र सबै विभिन्न उपायहरू पनि बताइदिनुहुन्छ, तपाईँका लागि गर्नुपर्ने सबै उपायहरू बताइदिनुहुन्छ। त आज यहाँ मार्कण्डेय गुरुले भन्नुहुन्छ, यसकारण सत्य बोलेका कारणले गर्दा तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतलाई तैँले गर। यस व्रतको पुण्यको प्रभावले त अवश्यै कोढबाट छुट्नेछस्। तेरो शरीरमा लागेको यो रोग छ नि, यो रोग सबै हटेर जान्छ। मुनिको यस्तो कुरो सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दो भयो, प्रणाम गर्यो। अब मुनिले उसलाई उठाउनु भयो, त्यस पछाडि तब उठाउनु भयो माथि, अनि अत्यन्त हर्षित हुनुभयो। किन यति शरणागत बनेको छ यो, यसको उद्धार त गर्नुपर्छ भनेर मुनिले यो उपाय बताउनु भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत पनि गर्यो। सारा विधि विधान बताइदिनु भएको थियो, त्यही विधि विधानका साथमा उसले व्रत बस्यो। त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो। बिस्तार बिस्तार गरेर नि उसको शरीरमा भएका रोगहरू त हट्दै हट्दै गएछन् नि, यसरी व्रत बस्दै जाँदाखेरि। अनि आफ्नी स्त्रीका साथमा मिल्ने मौका पनि उसले प्राप्त गर्यो। पछि गएर उसले आफ्नी पत्नीलाई पनि प्राप्त गर्यो र उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरजीलाई, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले तपाईलाई बताएँ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापाप प्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्ण एकादशी ते कथितां योगिनी नृप। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले प्राप्त गर्दछ। भविष्योत्तर पुराण अन्तर्गत यहाँनिर भगवान श्रीकृष्णले अर्जुन लगायत युधिष्ठिर लगायत 5 पाण्डवलाई आषाढ कृष्ण पक्षको योगिनी एकादशीको उपदेश गर्नुभयो। भन्नुहुन्छ, हे नृप, ठुला ठुला पापलाई पनि नाश पार्ने, अति ठुला ठुला पुण्यको फल दिलाउने यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको व्रतको बारेमा मैले बताएँ। जसरी ती हेममालीको उद्धार भयो नि, हे पाँच पाण्डव, तपाईहरूको पनि उद्धार हुन्छ। यसरी एकादशीको व्रत चाहिँ कहिले पनि नछोड्नु है। हरेक एकादशीको व्रत बस्नुपर्दछ। सबै वर्षमा 24वटा एकादशी हुन्छन्, कहिले पनि एकादशीको व्रत बस्न छोड्नु हुँदैन। त बिस्तार बिस्तार तपाईहरूको सारा सारा दुःख, दरिद्रता, पीडा, रोग, शोक, कष्ट सबै नाश हुन्छ भनेर यस्ता प्रकारले भगवान श्री कृष्णले पुरा व्रत विधि पाँच पाण्डवहरूलाई पनि बताइदिनु भयो। र सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई यही उपदेश दिनुभयो। हामीले पनि हजुरहरूलाई यही उपदेश भिडियोको मार्फतबाट दियौँ। यो उपदेश अरूले पनि प्राप्त गर्नुहोस् भन्ने सत् उद्देश्य भएका भक्त महानुभावहरूले भिडियोलाई सेयर गरिदिनु होला र अरूको पनि उद्धार होस्, हामीले यो भावना लिनुपर्दछ। पुण्य हजुरहरू सबैलाई मिलोस्, बारम्बार श्रवण गरेर जीवन धन्य बनाउनु होला भन्दै म आज्ञा चाहन्छु। जय जय।